हजुर नमस्ते सबैजनालाई। आज चाहिँ मेरो बर्थडे, ठ्याक्कै गुरुङ सरले पनि आज अफ बस्नुभएको, तर के गर्नु अफिसको काम घरमा पनि चल्छ। म चाहिँ सुकुटीको अचार र भुटेको मकै खाइदिएको, क्या पिरो भएको। अम्बो हामी चाहिँ आज डाँडातिर जानु आँटेको छौँ।
यहाँ पनि देखाइदिन्छु कि त्यहाँ जाउँ न, यहाँ पनि नक्कल पारेको यहाँनिर छ नि, छोडा न। आमामामा, अलिकति जाऊ, अलिकति जाऊ।
पिरो भएर के नक्कल,
सानो नक्कल पारेको छैन। त्यो फुकाल है, सबै लुगाहरू फुकालेर त्यो कुर्ता पाइजामा लगाऊ,
पिरो भएर कस्तो गाह्रो भएको, आम्मामा भोक लागेर कस्तो भएको छ, खाना खाएको छैन।
कुर्ता लगाऊ, कुर्ता,
अनि हो ल साह्रो बिहोरा नभएकै छिटो काम गर्नु न, ढिलो भइसक्यो।
कुर्ता लगाऊ, कुर्ता। हेर्नु अब्बुई,
हामी चाहिँ टक्क लाएर यसला कति राम्रो ठाउँमा आइपुग्यो है। लु हामी चाहिँ कहिले आएको थिएन यहाँ चाहिँ।
कस्तो सफा पानी तल कस्तो राम्रो के सफा पानी, पानी पनि सफा के।
यो रेस्टुरेन्टको नाम के अरे गुरुङ सर? सफा पानी है।
यो रेस्टुरेन्टको नाम देखेको देखेकै,
के अरे
देखेको देखेकै अरे, देखेको देखेकै अरे क्या, राम्रो रहेछ होइन।
देखेको देखेकै।
तर माथि नै बसौँ है, घाममा बसौँ है, घाममा बसौँ।
कस्तो राम्रो नि, माथि बस्ने कहाँ यता बस्छ घाममा माथि नै बस्ने।
लु जाउँ जाउँ।
ल hello, how are you? I am my friend, everything, all country, everything my friend.
यस्तो घाममा मजाले बसौँ ल एकछिन है।
नमस्ते
यहीँनिर
भन्दै आज हाम्रो बिएम फ्यामिली भाइसमा आज चाहिँ मेन वास्तविक एकदम आज मेरो काइली बहिनीको ह्याप्पी बर्थडे टु you.
मेन हिरोनीको बर्थडे
अनि सबैले धेरै विस गरिदिने, धेरै गरिदिने राम्रो छ मेरो काइली बहिनीलाई धेरै माया। अर्जुन दाईको तर्फबाट काइली बहिनीलाई सबै हाम्रो फ्यामिलीहरूलाई। अनि यस्तो के अब आज हामी चाहिँ घरमा कति घरमै घरमै भनौँ न नि, आज चाहिँ हामी नारायण थानको एकदमै राम्रो एकदम स्मार्ट होटेलमा रेस्टुरेन्टमा आइरहेको छ। अनि त्यहाँबाट त ल आउनु मेरो गुरुङ दाईलाई पनि धेरै माया। अनि आज पनि कतिजना आयो भने ठ्याक्क अर्जुन मामा अनि विजय गुरुङ अनि काइली गुरुङ अनि त्यहाँबाट त
यहाँ चाहिँ हामी
कति बोले
बेन्सन शेर्पा, मिस्का शेर्पा, के अरे बेन्सन गुरुङ अनि मिस्का गुरुङ है।
ल, बेन्चन शेर्पा मिस्का शेर्पा अरे।
आफ्नो कास्ट चाहिँ एकदमै गर्ने चाहिँ ओरिजिनल भन्छ नि फेरि।
के भन्यो बेन्चनले अहिले भर्खरै?
कहाँ बेन्सन शेर्पा भन्यो भने म चाहिँ फेरि शेर्पै आउने कि उहाँ फेरि सबै भन्दाखेरि
अच्छा तपाईँ पनि
ल ल
के हो यो, के हो र यो?
खानु न त्यहाँ उयो हल्का welcome drink.
यो फेरि मलाई नभए हुँदैन म यहाँ। ल ह्याप्पी बर्थडे टु you.
ल, thank you, thank you बहिनी, thank you, thank you, thank you.
के को भाँडा कस्तो राम्रो कि
ल चियर्स, ल ल ल
ल हुन्छ, ल
दाइ, ल ल।
चिनी हालेर नि त म यहाँ छ।
हजुर, चिनी हुँदैन सर, यो हाम्रो
ए हो र,
लु जाउँ लु जाउँ।
जापानिज।
जापानिज टी अरे क्या। ल हामी चाहिँ टक्क यहाँनिर आएको छौँ। एकदमै एरिया सोचेको भन्दा नि एकदम पिस, दामी लाग्यो। मन पर्यो व्यञ्जन? मन पर्यो कि मन परेन भन त? दामी रहेछ एरिया चाहिँ।
अब यो होइन, हजुर यो खाने होइन नि।
ल यहाँ बसी
मन पर्यो अरे दाजुलाई पनि।
मलाई त साह्रो मन पऱ्यो जीवन।
राम्रो लाग्यो अरे हौ।
फेरि मचकाउनै नपाउने थियो कि माथिल्लोपट्टि ठोकिने रहेछ।
हो र?
हजुर
हजुर। ल हाम्रो चाहिँ यो सुसी आइपुग्यो एभोकाडोको। म चाहिँ त्यो फिस खाँदिनँ नि त माछाको।
के हो यो यहाँ यो के त यो चाहिँ
यो सुसी हो क्या तपाईँको लागि।
के हो सुसी भनेको?
सुसी हुसी गुसी के के भन्छ अहिले फेरि।
तिमीले अस्ति नि त सुसी खाने सुसी खाने भने यही हो अन्तरले भनेको नि।
हो होइन, त्यो त किम्बाप हो, कोरियनको किम्बाप भन्छ, यसको चाहिँ सुसी भन्छ।
यसमा चाहिँ के हालेको छ त यहाँ?
यसमा अब के के हालेको हुन्छ नि त, अब खाएर देखाउने कि एकछिन।
म त यो बोतल त लान्छु,
ओ यस्तो बोलीले हेर न, बोतल लान्छु भन्दैछ
पानी खान लाने। म पोखरा अस्ति नै त उसबाट सिरुवा ल्याए बोतल त अहिलेसम्म छ।
हो।
तर साइड गर्दै साह्रै राम्रो
तर एकदमै रमाइलो रहेछ, एकदमै पिस, एकदमै मन पर्यो मलाई चाहिँ। फर्स्ट टाइम है मेरो चाहिँ यता यो एरिया चाहिँ। घाम पनि कस्तो मजा लाग्यो, आफ्नो त घाम पुरा प्यारो फेरि।
एउटा टिपट्याप परेछ नि मेरो।
ल कतिचोटि बनाइसक्यो त बेन्चन र मिस्काको लागि।
ए यो चाहिँ के हो बाबु?
यो चाहिँ किड्स कम्बो भन्छ।
के अरे किसकमा?
यो ग्लास चाहिँ राखिदिनु ल, यसैमा खान्छु। तातो पानी अलिक तातो भइरहेको रहेछ त्यही भएर।
ए बर्गरको पाउटो पनि कति सानो रहेछ यहाँको त। अन्त कति यत्रो हुन्छ भक्कु, यहाँको त कति सानो कि बाबु। फलफुल पनि हुँदो रहेछ है।
हजुर सबै हुन्छ। ल यो चाहिँ बेन्चन र मिस्काको लागि है, यो चाहिँ ल। वा यता पनि बर्थडे सेलिब्रेसन रहेछ अर्को टेबलमा नि। मेरो नि बर्थडेको यहाँनिर यसो, मलाई त अरू त त्यस्तो खासै मन पर्दैन, यसो रमाइलो गरौँ भनेर। ल आऊ बेन्चन मिस्का आइपुग्यो बाबा तिमीहरूको। ल बस, ल आऊ, ल खाऊ।
ल आउनु, तपाईँहरू खाना आइपुग्यो, आउनु।
त्यो ज्याकेट खोल बाबा तिमीले।
यो चाहिँ कसले हो यहाँ?
यो मेरो लागि,
ल ल ल राख्ने ठाउँमा।
तपाईँको लागि पनि केही मगाउनु है दाजु। के
म त खान्न है, म त के
खाँदैन, मामै मनपर्छ, अब मामै खाने त हो नि हामी त।
मामै त अब बेलुका लास्टमा खाने बेला जानुपर्छ नि भात।
माम त अहिले लास्टमा खाएर जाने हो नि त। ल मिस्का वा ल बेन्चन फोल्ड गर ल हानको।
एक्सक्युज मी, त्यहाँ
खै त अनि पहिला आमालाई के भन्नुपर्छ?
Thank you आमा, thank you papa.
happy birthday to you भन्छ।
किन लिगे?
यहाँ आउनुहोस्।
मिस्का यता आऊ बाबा।
तिनीहरू थुतुनो बनाएको
ऐसाला कति राम्रो। अर्जुन दाजु र म टेस्ट गर्छु है यो कस्तो हुँदो रहेछ है। सुसी खानु न, टेस्ट गर्नुपर्छ क्या जे चिज पनि अलिअलि।
अब होइन, म त खान्न,
म
अहिले खाने
देख्दै मलाई खाउँ जस्तो लागेन,
के अरे?
देख्दै खाउँ जस्तो लागेन। त्यही यो काठ भने के हाले
ल बेबीहरूले
मलाई त त्यो काँचो पिस पनि हाल्छु, मलाई मन पर्दैन।
ल ल ल खाने ल। खै त आमालाई ह्याप्पी बर्थडे आमा भनेको।
हाम्रो अस्मत पनि यसमा त भएन हुन्थ्यो नि।
ल
तोरिनीको ग्रिल चिकन, तोरिनीको grill chicken,
यो चाहिँ के अरे?
grill chicken.
Chicken.
Grill chicken भन्दैम न अब, तोरी लोको लोको
के खान्छ गिल चिकन भनेको
ल ल
जापानिज
चोरिनीको भनेको।
ल ल ल, तपाईँ यहाँ बस्नु नि, तपाईँ यहाँ बस्नु नि दाइ, यहाँ आउनुहोस् न।
सबैले हाल्नु न त्यहाँ, अनि सजिलो हुन्छ क्या।
यहाँ घाम पर्छ कि मेरो स्किन कस्तो बिग्रिन्छ, घाम पऱ्यो भने स्किन
तपाईँकोमा पनि सर्भ गर्नु।
ए आउनु न, आउनु
दाँत
बिग्रिन्छ भनेर
न।
हुन्छ।
स्किन बिग्रिन्छ उसको अलिकति घाम हुँदा पनि अचम्म। के सला के राम्रो देखियो व्यञ्जन मिस्कालाई, कति राम्रो देखेको।
कसै बिग्रिसकेको छ अन्त नि।
कसको बर्थडेमा खाएको यो?
Thank you आमा।
बर्गर पनि कस्तो ठुल्ठुलो।
बर्गर ठुल्ठुलो अरे।
त्यही त पाउरोटी सानो रहेछ कि।
भनेको सानो
अनि सिभिल मलको त यत्रो ठुल्ठुलो भक्क परेको थियो त अनि त्यो।
जापानिजहरू सानो सानो भएर हो नि त, यो जापानिज उयो हो नि त खास।
जापानिज बर्गर हो नि। जापानिजले त्यत्रो
यस्तो गएर घुमाएर एउटा टिकटक बनाइदिनु मलाई।
ल
दाइ यो चिकन, यो काँटा, यो चम्ची चलाउने होइन कि यसले चलाउने कि?
के त्यो छेस गरेर त म त जान्दिनँ, हामी त्यसैले हो।
सिक्नुपर्छ क्या, सिक्नु सिकेपछि
तर
ट्राई गर न,
आइहाल्छ।
यो म त धेरै नहाल्ने हुन्छ, किनभने यो बोनलेस मात्रै रहेछ होइन, मलाई विथ बोन मात्रै मनपर्छ नि त। ल भाइ यति भए पुग्छ ल। हजुरहरू खाइस ल।
खाने बिस्तारै सबैले मिलेर अहिले खाइहाल्छ नि।
सबैले खाइहाल्छ नि।
हजुर के खाइसिन्छ?
ऊ आइसक्यो त्यहाँनिर।
यसको सस कस्तो हुँदो रहेछ? सस कहाँ छ? यसको सस हुँदैन रहेछ यसको। यस यहाँ रहेछ नि त
के हाल्यो भने
यो उयो।
घाम यस्तो गरिदिन्छु कि
टिस्यु पेपर ल्याउनु त।
मैले चेक गरेँ ल। यो नि
ल दाइ
मिठो।
मिठो चाहिँ मिठो रहेछ।
व्यञ्जन राखिदिन्छु ल हजुरको त्यहाँ खानु ल।
यता
मिस्का खाने बाबा?
आमा त्यो केबाट बनेको भन्छ त?
अर्जुन मामा एउटा खानु न, एउटा खानु न,
एउटा खानु न।
फाल्नु फाल्नु नानी, फाल्न हुन्न।
एउटा टेस्ट गर्नु भने।
कस्तो टर्छ म त।
किन?
अँ भने। तर मिठो रहेछ है टेस्ट चाहिँ एकदमै।
एकदमै मिठो यो चिकन पनि म बोनलेस नखाने मान्छेले मिठो लाग्यो, म त खाइदिने।
एकदमै मिठो।
यो के को भुजुरी हो त्यो बनाइ हाल्नु न अलिकति यो भुजुरी।
यो क्याबेजहरू हौ
मलाई मनपर्छ नि फेरि यस्तो छ नि
राम्रो नि यस्तो खाएको।
बन्दाकोपी गाजर
दुईजना चाहिँ नानीहरू चाहिँ
अब यो चाहिँ यसको सस होला होइन गुरुङ सर? यसको सस होला होइन?
मिठो छ।
सस खानु।
चलाउनु त आउँदैन तर पनि अब ट्राई गर्दैछ हामी।
ल हामी चाहिँ यसरी नै बिस्तारै बिस्तारै खाने।
ल हामी चाहिँ यसरी नै खाँदा खाँदै अहिले भ्लग स्टार्ट गरेको है।
मिठो चिकन त आमामामामा
दामी रहेछ चिकन, दामी।
ल
जीवनमा बोनलेस नखाने खाएँ मैले।
खानुपर्छ जे चिज पनि। खान्न भन्नुहुन्न, म दुई पिस खान्छु, अरू सबै खाऊ भन्दै हुन्छ।
यदि तपाईँहरूले यदि खाने
खानु मिठो रहेछ है, तर त
अहिले आउँदो रहेछ है छेस्काले खाना।
मिठो रहेछ तर।
आउँदैन खास त, तर प्र्याक्टिस त हो नि, जे चिज पनि सबै थोक आउँछ भन्ने हुँदैन नि त। कस्तो रहेछ कुरुङ सर टेस्ट?
दामी।
दामी। फ्रेन्च फ्राई र ससेज। खै फ्रेन्च फ्राई मलाई पनि देऊ न त दुईवटा जति।
के हो त्यो भनेको? मलाई पनि ल्याउन अलिकति, म पनि
आलु चिप्स, आलु चिप्स।
आलु चिप्स
हाल्दिनँ आलु चिप्स फेरि
म मगाइदिन्छु दाइ,
मगाउने हामी,
पर्दैन। नमगाउने अहिले पुग्छ कि हो।
म पनि खान्छु नि।
म नै खानुहुन्छ अरे। Thank you मेरो जेठा। ए
धन्यवाद, झोला परे परे गर्छु,
यहीँबाट निकाल्दै खाने कि के गर्नु?
एउटा प्लेटमा डल्ले
त्यहीँ राख्नु भइहाल्यो नि।
म चाहिँ
खोर्सानी
त्यति नै राख्नु छ
खोर्सानी चाहिँ घरबाटै ल्याएको है, किनभने फेरि अब हुँदैन नि त, हामी खोर्सानी खान्छ।
हाम्रो यहाँतिर
अनि
अनि प्लस अर्जुन दाजुलाई चाहिँ अब यस्तो रेस्टुरेन्टमा चाहिँ प्रायः अब एकदमै मेरो अचार चाहिँ फेभरेट हो नि त उहाँको, बोकेर प्रायः अब फेरि रेस्टुरेन्ट जाँदा पनि कस्तो बोक्ने हो के अरे भन्ने होइन, मन पराउनुहुन्छ र मलाई पनि प्लस एकदम मनपर्छ।
होइन होइन, मलाई मेरो लागि चाहिन्छ। मलाई
अब हामी चाहिँ खान्छौँ है यो।
चाहिँ काईलीको अचार, काईलीको बफ चुकुटी अचार,
हिजो मात्रै प्याक गरेको, मलाई पनि के टेन्सन हुन्छ त, अब पुग्दैन।
एउटा चस्मा ल्याइदिए पनि हुन्थ्यो नि मलाई नि चस्मा।
के चस्मा लाउने जस्तो अनि दुनियाँ लगाउँदै हिँड्छ त अरू बेलामा त, अहिले चाहिँ किन नबाने?
ऊ अस्ति भने कि तारघाट गएको लिएर गयो कि
अर्जुन दाई थाप्नु त तपाईँलाई। अब अर्जुन दाई र म कडाप्प खोर्सानीसँग। मेरो अचार चाहिँ प्रायः एकदमै सराबरी हुन्छ है, उयो अदुवा लसुनहरू। ल अझै है
हो।
बफको अचार
तिमीहरू पछि गर्नु जाने मलाई।
होइन, खानु सँगै खानु न। वाउ,
खतरा।
खतरा छ है, साह्रै टेस्ट चाहिँ खतरा छ कि यसको।
बिस्तारै हजुर खानु।
हामी त यो नदिकन त हिँड्दै हिँड्दैन जहाँ गए पनि।
अझै फुक्का मामसँग कस्तो अहिले भातसँग यस्तो खान्छु होला म। प्लेन राइस मगाउने लास्टमा क्या। ए उसलाई अब घाम भयो अरे यहाँ, म चाहिँ घाममै बसेको क्या, यहाँ बस्ने पनि थियो यता तर। अनि त्यसपछि अर्को लट चाहिँ फ्रेन्च फ्राई आयो। मलाई पनि दुइटा जति लगाइदियो नि, धेरै होइन। बाहिरको यस्तो चाहिँ मनपर्ने, फेरि मलाई घरको आलु चाहिँ नमनपर्ने, किन होला यस्तो? उसलाई नि घरको आलु नमनपर्ने, बाहिरको मनपर्ने।
एक के सब चाहिँ मलाई, एक के सब मलाई
के सब? ल ल ल,
मेरो केचप सक्यो।
अलिकति थाहा पाउँ
अलिकति बेन्चन मिस्का लगाइदिनु अनि भयो।
दाजुले
मिस्कालाई थोरै खानु हजुर पनि। त्यो धेरै मिस्कालाई नदिनु, पेट गडबड भइरहेछ मिस्काको आज।
बिए दुइटा नानी
Happy birthday to you. मिस्का चाहिँ नखाउ ल, पेट गडबडी भएको छ है कान्छो है। खालि हाम्रो केक अब आउनै बाँकी छ नि त।
माथि बसौँ, माथि बसौँ।
त्यही भएर उहाँले हाँसे हाँसे गर्नुभएको कि अहिले खानु है।
आइचला काली है, सेक गरेर दिनु न, सेक गरेर अचार चखाइदिनु हुँदैछ उहाँ।
त्यहाँ
तर बिकी बिच नहुँदैछ।
हजुर हाम्रो आफ्नै
बेन्छ नि धेरै हेब्बी नखाउ है अहिले, फेरि अहिले पेट गडबड भएर फेरि।
म पापालाई पनि दिने हो नि त।
पापालाई खुवाइदेऊ न त उठेर, ल यता लिएर।
अब खै स्पुन चाहिन्छ
म आएँ,
पापा आउँदै हुनुहुन्छ त्यतै। ल ल ल अचार ल
चाहनु त अनि तपाईँहरूले युट्युबमा हेर्नु डिएम फ्यामिली भाइस सब्सक्राइब गरिदिनु।
ल खुवाइदिनु।
हेर,
डिएम फ्यामिली भाइस भनेर
ऐसला
मिठो है।
दामी रहेछ।
मम्मीले पनि खुवाइदिएन मेन्सन, तिमी खानु अलिकति
उसले त खालि पापालाई मात्रै खुवाउँछ नि त, अनि आमालाई खुवाउँदैन नि।
मेरो फेभरेट पापा हो नि त।
ओ उसको फेभरेट पापा अरे।
हो नि त नि, एउटा नि एउटा माया गर्नु पर्थ्यो नि त।
यो चाहिँ तर मेरो केक चाहिँ होइन, उता टेबलको हो।
उता टेबलको केक पनि एकदमै कस्तो राम्रो आएको हो।
मिठो रहेछ तर कस्तो बेहोरा नभएको है, कस्तो हेर्नु न।
अनि कस्तो लाग्यो यो पप्सु केटी मैया नानी बाबु? ठिक छ ल, धेरै धन्यवाद हजुरहरूलाई। अनि यो बिचको बाबु त साह्रो राम्रो के, डिम्पल पनि हाँस्दाखेरि हँसिलो हाँसेको हाँसे गरे कि गालामा डिम्पल नि पर्ने, मान्छे नि एकदम हँसिलो, अहिले हाँसेको हाँसेको के साह्रै राम्रो
हामी पनि कुरा बुझ्दैछौँ।
है।
ल अर्जुन दाईको विथ बोन भएको चिकन आइपुग्यो। भत्तै म जुरो लाउने होइन, त्यहाँ म नि खान्छु त्यहाँ। के लिएर आयो?
त्यो भनिदिने के बेहोरा।
ए मलाई गिफ्ट, thank you.
ल म
अब यहाँनिर उता उयो अब बुकी लिएर यस्तो गर्नु पर्यो।
ल
यो खानुलाई है यहाँनिर आइसक्यो, सेल आइसक्यो। अर्जुन दाई उतै ल्याङ ल्याङ के गर्ने होला गुरुङ सर।
ए म त मन के 9 7
खानेकुरा चाहिँ बब्बाल दामी च्वाक। बेन्चन ओरेन्ज पनि खाऊ बाबा, त सबै उप्रिया पाप्रा जम्मै खाऊ है, केही फाल्नु नै कालु। ल यसला दामी काली। अर्जुन मामालाई नै हालिदिनु। के गर्ने, बस्नु न, बसेर खानु थपक्क।
विन्सन कस्तो र नाम पनि के विन्सप भने के
विन्सन रे,
विन्सन? ए विन्सन
विन्सन होला नि, बरु ऊ बेन्चनले भन्यो बरु।
क्विन्सन रे भन्छ।
हो। तिमीलाई यस्तो नम्बर सेभ गर्न आउँछ भन्छ, नम्बर सेभ गर्न आउँछ?
के हुन्छ के
बिचरा उसलाई के थाहा नि, बेन्चनलाई कहाँ आउँछ त, आउँदैन
विन्सन भाइ विन्सन भाइ भने आउँछ त?
मेसेन्जरमा?
आउँदैन बिचरा, त्यसलाई कहाँ आउँछ।
ल तिमीले गरिदिनु मलाई त यस्तो भनी चाहिँ अहिले बिर्सिन्छु म।
अहिले गरिदिन्छु म एकछिन। हेर्नु त्यस्तो नम्बर लिनु भ्याएछ कि 1 नम्बर 7 त्यहीँ राख्नु है।
मलाई चाहिँ अलि हड्डी भएको हो। ल यहाँभन्दा मलाई केही चाहिँदैन, इनफ मलाई चाहिँ जिन्दगीमा।
बेन्चन पनि खान्छ होला, बेन्चन एउटा खाऊ बाबा।
अहिले एकछिनमा यहीँ छ, अहिले खान्छु, अहिले खान्छु।
हो ल पेट फुल होला।
झार्नु साह्रो चेता कि
ल ल खानु है त।
के भयो? ल गएर
हेर्नुहोस् त, यहाँ छैन नि,
कहाँ छ हेर्नुहोस् गर्ने कहाँ हो?
हेर्नुहोस्
जानु तल उयो
तल उनीहरूलाई देखाइदिनु न एकताल ल बच्चालाई, जाऊ हेर्नुहोस् मजाले गरेर आउनु ल, गरेर आउनु, पापा खाँदै हुनुहुन्छ ल।
पापा हो, मलाई थाहा छैन कुन
ऊ उहाँ दादाले देखाइदिनु।
कसले ल्याएर यहाँ जम्मा यहाँ खाँदाखेरिको फोहोर पर्छ कि म त राख्दिनँ यहाँ।
उसको मात्रै लगेको, यो बेन्चनको पनि लगिदिनु न।
अहिले लगेर राख्दै थिएँ त मैले किन लिएर आएको थिएन?
बेहोरा नभएको।
बर्थडेमा नि गाली खानु पर्ने बेहोरा छ।
अब खतरनाक है मेरो अचार चाहिँ। I love you काईलीको अचार ल्याउनु त एकताल।
सबैले मन परिदिनु भयो।
चाहिँ अब खतरा काईलीको अचारको प्रचार हुँदैछ हाम्रो सरले,
राम्रो रहेछ।
रवि सर होइन, ले चाहिँ यहाँनिर
त्यो चाहिँ तपाईँ आउँदा
हो
अनि यसमा बफ पक चिकन होइन, अनि तामाङ डल्ले, अनि मुलाको गुन्द्रुक,
यता प्रचार गर्ने चाहिँ यता अर्जुन दाजु।
अब यहाँको हाँसको छोइला पनि हामी टेस्ट गर्दैछौँ।
उसको टिमुरको त्यो पनि छ।
यहाँको हाम्रो पनि सुकुटी चाहिँ छ हाम्रो पनि बफ सुकुटी।
हो है,
यहाँको हाँसको छोरा स्पेसल छ हाम्रो पनि, एकदमै
स्पेसल अरे यहाँको
हामीले सबै खिचेको छ, सबैले भनिदिएको छ हामीले प्रचार
नेपाली हाँस
नेपाली हाँसको।
गरेको छ।
Thank you sir, हस् हस्।
हुन्छ, लिनुहोस् न हजुर। ल हस् हस्, thank you.
ल यो चाहिँ हाम्रो बप्सुकुटी अचार आयो। बेन्चन मिसका बेन्चनको बाबाहरू चाहिँ पुरै ए हाँसको छोइला यस्तो बहिनी हाँस्दैछ, हाँसको छोइला आयो।
बक्सुटो त हाँसको छैन यस्तो भनिदिन्थ्यो। हाँसको छैला यहाँको राम्रो है।
यहाँनिरको चाहिँ फुल लोकेसन तपाईँहरूलाई दिन चाहन्छु।
मैले जीवनमा हाँसको छैला चाहिँ कहाँ खान्छु भने एकदमै मिठो श्याम दाईको भने जाउला हेलमा खान्छु क्या।
जाउँ ल खेलमा हौ
जाने है दाजु त्यहाँ, तर
जुको पछाडि, तर अहिले ठिकै छ हौ, त्यस्तो डढेको जस्तो फिल हुन्छ अहिले त, पहिलाको जस्तो छैन क्या टेस्ट। ल यो चाहिँ हाँसको छोइला है, सबै थोकको टेस्ट गर्ने हो नि त।
छैला ज्वाइँलाई
यता ल्याउँ न प्लेट भने ल नि, तपाईँ हाल्नु त, मेरो यहाँ क्यामेराले कस्तो अप्ठ्यारो भयो यो उचालेर गर्नु।
ल गरिदिनु कि अब हामी एकछिन
ज्वाइँ र नानीहरू त्यता जङ्गलतिर गएको छ, अहिले आउनुहुन्छ, छोडिदिनु न नानीहरूसँग।
जयनारायण
हाल्नु न कस्तो रहेछ टेस्ट गरौँ भने क्या,
ए खै त मलाई चाहिँ
त्यहाँ हाल्नु न भने ल नि, ल
ल यति भए पैसा मध्यममा धेरै खानु होइन
टेस्ट गर्नु न पहिला, हाल्नु न अलि। अब म चाहिँ केले खानु, ग्लोभ्स मगाएको छैन। ल कस्तो रहेछ,
यिनी मिठो
मिठो छ, सबै मिठो। यो चिकन त के भन्छ, यो चाहिँ ठिकै, यो चाहिँ हामीले खायौँ।
यो चाहिँ के, यो चाहिँ धेरै पिठो हालिदिन्छन् के।
यो चाहिँ अब अनेस्टली भन्नुपर्दा रिभ्यू ठिकै लाग्यो त्यो चाहिँ। र यहाँको म्यानेजरले पनि सोध्नुभयो, तर हामीलाई चाहिँ यो चाहिँ ठिकै लाग्यो भन्यौँ है, किनभने सुधारको लागि पनि।
तिमी चाहन म यहाँ।
तर यो चाहिँ दामी छ जस्तो छ, अब टेस्ट गर्छु ल।
हजुर
ल thank you मेरो भाइ। ल
तर साह्रो राम्रो बाबु पनि देखाइदिनु म बाबु तिमी भिडियो आउनु मिल्छ यहाँ आउन। के नाम बाबु तिम्रो?
किन नमिल्नु नि, मिलिहाल्छ नि।
मेरो नाम जय,
जय हो। घर चाहिँ
मकवानपुर।
मकवानपुर आमैना।
हेटौँडा।
हजुर
ल ल thank you बाबु। ल
मङ्गलिन नै हो है हजुर नि, मङ्गलिन नै हो है, मङ्गलिन तामाङ हो।
हजुर हजुर हो, हजुर तामाङ।
ए अनि यस्तो नि त फेस हेरेर हुन्छ नि त होइन।
ठ्याक्कै थाहा पाइदियो अनि आम्मामा ज्योतिषी नै रहेछ नि अर्जुन दाजु। ल thank you बाबु। ल कति काम होला नअल्झाइदिनु।
धेरै माया मेरो भाइलाई।
बाबु खै,
एउटा पलाठी पनि चाहिन्छ नि मान्छे, त्यो पनि राख्दैन पलाठी
त्यसमा
पापा खै भने
पनि।
लिकेज हुनु।
पापा
पापा जानुभयो नि घर। रुको हेर्नु
गाउँहरू चाहिँ
जानुभयो त पापा।
किन गएको त?
अनि पापाले एकछिन नदेख्दा चाहिँ किन रुको नि? पापा उहाँ माथि जानु भएको छ हौ,
छैन, मैले हेरेको।
हेरेको? अब हेर्नु नि गएर भ्याइसक्यो रहेछ।
आमा
पापाको त्यस्तो माया लाग्छ काले? काले माया लाग्छ?
पापा कहाँ गयो? आमा भन्छु न।
पापा उहाँ माथि जानुभएको छ क्या हेर्नुलाई, त्यो टेन्टहरू हेर्नु।
पिपी आची गर्नुलाई क्या?
अनि बहिनीले बरु थाहा छ हौ।
आमा भएर कल गर्छु नि। आची गर्न गएको छ क्या आची? के आमा कहाँ छ?
यहाँ रमाइलो गरेर हामी चाहिँ बसिरहेछौँ। उहाँ पापा एकछिन उहाँ यता माथि गएको कता जङ्गलतिर यसो हेर्नुलाई रुएर खपी खान्छ होइन अर्जुन दाजु?
अनि
आमा पापा खोइ भने।
फोन गर्नु न अर्जुन दाजु, फोन गरिदिनु त।
राम्रो नि यस्तो पापालाई माया।
मिसकाले चाहिँ रुन्छ कि रुँदैन पापा हरायो भने?
त्यसलाई नुन नखाने तेल लास बनाइदिएछ कति नराम्रो।
रुन्छ कि रुँदैन भन त? रुँदैन है।
पापा आमा
आमा हरायो भने चाहिँ? आमा हरायो भने चाहिँ
लिन्छु।
रुन्छ। आमै न मेरो काली।
आमा भिडियो कस्तो? पापा कहाँ छ?
पापा आउने बित्तिकै हक गर्छ नि अब यसले। आउनुभयो भने
पापा कहाँ छ?
त्यो मेरो ज्याकेटहरू चाहिँ किन उहाल्यो कि
पापा पापा
बोलाउन उहाँ जङ्गलमा,
यस्तो गरिदिने विजय गुरुङ।
बोलाउन जङ्गलमा।
आमा कल गर्छु त छिटो। म छोरा त म देखाउँछु कि
भन्दै गर न, भन्दै गर न, बोल्दै।
बेन्चन पापा खै? पापा
कहाँ हो तपाईँ? यहाँ बेन्सन रोएर खाप्न छैन, बेन्सन रोएर खाप्न छैन भने कहाँ हो तपाईँ? छिटो आइहाल्नु नि।
टोइलेट गएको छ कि पापा?
टोइलेट गएको छ कि? म त एकछिन भिडियो बनाइरहेको छु, त्यही भएर आछी गरिहाल्छ बेन्सनहरू।
टोइलेट जानु भएको छ कि पापा? नरौ अरे के ऊ बहिनीले भन्यो।
ए नराम्ररी छोरी पाएको छ
हजुर न छोरीको पाएको नि हजुर त होइन
अनि
बेन्सन। ल ल
तर एकदमै है प्योर छ नि मिस्काको है।
मिस्का त आइप्याड हेर्ने खालि। आमाले हेल्प नगर्ने, आमालाई माया नगर्ने, कस्तो चाहिँ खालको।
बाउलाई माया नगर्ने।
ल्याउ त त्यो मोबाइल ब्याट्री सकिन्छ, ल्याउ काली।
ब्याट्री नि सक्छ त हजुरले।
यहाँ ल्याउ न, यहाँ ल्याउ छिटो,
पापा कहाँ छ?
यहाँ ल्याउ।
पापा टोइलेट गएको छ कि बेन्सन?
टोइलेट जानु भएको छ के एकछिन
फेरि रुयो।
यो यता राख्नु न, सबै फोरेको। ल ल्याउ यता।
पापा खै?
यो नचाहिन्छ सबैले आउँदैन नि त तपाईँ यहाँ।
आमा पापा बेन्सन उडिरहेछ।
अब हामी यो सबै क्लिन गरेर केक काट्ने। यो चाहिँ एउटा हो, चाहिँ एकैछिन यहाँ उहाँले गर्नुहुन्छ कि सोध्छु म, नभए त यिनीहरू सबै।
पापा हरायो, पापा हरायो, राख्छु। हरायो के? हरायो आमा।
हजुर मिस्का यता ल्याउ बाबा,
मिसका फोन देख्छु। हरायो।
बोल्यो भने
नबोल्नु न अर्जुन मामा। हान्दै मामालाई हान्दै। हजुर यो चाहिँ एकछिन, यो चाहिँ एउटा राख्छु अहिले उयोसँग।
हजुर सबै डढी हुन्छ नि डढी
बेबी किन नसुते अहिले? किन नसुतेको?
म रुएँ
किन रोको?
म हजुर
किन रोको?
तपाईँ घर गयो भने
हजुर
कहाँ हराउँछ त अन्त? हजुरलाई छोडेर जान्छु कि म?
र मेरो कालीलाई के के भन्छ अर्जुन मामाले है, नटी अर्जुन मामा। ल जाउ जाउ बस, अर्जुन मामाले माया गर्नुहुन्छ नि।
नचेप्री त एकैछिन उगार्ने उगार्ने, एकैछिन एक्साइटेड हुने, एकैछिन फेरि एकदम ह्याङ्ग्री हङ्गेरी हुने कि हङ्गेरी, अनि एकैछिन फेरि अनि उगार्ने सेम आमा कता गएको छ बेन्सन जस्तो अनि छैन होइन क्या। बेन्सन गुड बाई नटी गलियो,
काली यहाँ
अनुहार पनि त्यति साह्रो पऱ्यो होइन, नाक पनि छैन, आँखा पनि परेको।
काली यहाँ आऊ, यहाँ आऊ कालु।
बेलुनी हेर्नु यहाँ कस्तो राम्रो ह्यान्डसम छ।
परियो नि त, यहाँ परियो। छिटो त्यो नउफ्र, तिमीलाई अलिक गाह्रो हुन्छ तिमीलाई।
नचेप्री पनि हुन्छ कि नचेप्री पनि हुन्छ भने। नाक नाक खै नाक कहाँ छ? नाकै छैन। आहा भन्नु भने यसो पऱ्यो एकदमै घुमोडेको चिम्सो।
आऊ
आयो असर मारे अर्जुन
आऊ काली,
र बोली चाहिँ राम्रै हो होइन।
दाजु। एकछिनमा के भन्छ अरे बोली?
You very nice talking. You girls no
यहाँ
cute. यस्तो गरिदिने कि मलाई किन राम्री छ।
आऊ काली।
नचल बाबा नचल ल।
अहिले गाह्रो हुन्छ हजुरलाई, गाह्रो हुन्छ।
ल यस्तो गरिदिने कि अँ
यहाँ आउनु,
जाऊ जाऊ
भने
यहाँ आउनु,
जाऊ ल।
छेरपट्टि लागेको छ चुप बस्छ रातभरि 25 पल्ट छेरपट्टि गरेको छ। ल खाना फेरि कति खाने आमा जस्तै कि केही खाना नअगाउने, यदि छटपट्टि पनि खाने, चटपट्टि भइदिने, जे पनि खाने।
आऊ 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 मेरो मुठी यहाँ आऊ, यहाँ।
आयो
आमा छोरी एउटै सफा सुग्घर उसले मात्रै राम्रो भयो हो। त्यो खोटाङतिर माथि त्यो धरान भेडेटारतिर यताउतितिर त्यसतिर दिएर एउटा लुङ्गी बेरिएर पुरा घरको काम गर्न परेर होइन, यति गर्न पऱ्यो भए के अनुहार हुन्थ्यो होला। त्यत अहिले बुढाले यति आउने बुट ल्याइदिएर उ गरेर
आमा हजुर नै त्यो पहिला बस्नुहुन्छ हजुर चाहिँ।
अन्तिम पनि त्यति भइदियो भएदेखि है।
हजुर नै त्यो तल बस्नुहुन्छ।
आयो हँसाएर मारे।
ल हाम्रो केक आयो।
आमा बर्थडे
आयो सलामाको बर्थडे।
म त खाने है।
वा सिम्पल है हाम्रो चाहिँ यो।
आमाको यो नाम हो
हजुर
ल
किन
मेरो यो चाहिँ
मिस्का गुरुङ लेखिरहेछ त। खै मिसको
तर मजाको है, मजाको बनाइदिएको नि।
आराम।
त्यो सल्ट हो कि, सल्ट पेपर।
ल सिम्पल है मेरो यो चाहिँ बुढा नीलकण्ठको यो दिकादो
डिकाडो डिकाडो रेस्टुरेन्ट मजाको रहेछ क्या, एकदम राम्रो पिसफुल।
रेस्टुरेन्ट एकदम राम्रो रहेछ, पिस रहेछ एकदम जङ्गलमा हरियाली गाउँघरको बिचमा एकदमै सनसेट पनि दामी खतरा आएको छ।
आमा मलाई यो दिसलो
यता यो साइडबाट त झन् खतरा छ। ल मेरो चाहिँ आज स्पेसली जन्मदिन, मेरो जन्मदिने आमालाई धेरै धेरै
आज चाहिँ जस्ट
अहिले यस्तो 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 गर न।
धन्यवाद। मैले चाहिँ जिन्दगीमा फर्स्ट टाइम मनाउँदैछु। मैले केक पनि मैले जन्मेदेखिको मलाई थाहा छैन अहिलेसम्म केक काटेको भने।
मैले नि काटेको छैन
यता
पहिला मलाई लाग्छ
मलाई।
पेन हेर न, म्याजिक पेन।
2009, 2007, 8, 9मा कहिले एकचोटि काटेको छु मैले मेरो केक जन्मदिनको। त्यहाँदेखिको मेरो जन्मदिनको केक काटेको होइन र त पहिला एकचोटि काटेको छु क्या म स्टुडेन्ट लाइफमा काट्नु चाहिँ काटेको छु, तर मलाई लाग्छ 9 या 7, 8 रन।
अनि त्यहाँदेखि सेकेन्ड भएछ त, अनि राम्रै भएछ अनि के भयो त। हजुर त्यो राम्रो केक बनाइदिएको। I love you. उसलाई गर्ने एकदमै राम्रो सिम्पल।
राम्रो सिम्पल छ, त्यस्तो त उयो छैन है।
ल ल त्यो बत्ती बाल उयो ल ह्याप्पी बर्थडे टु you भनौँ।
त्यस्तो त अब त्यो रङ्गी चङ्गी। ल मिस्का यता आऊ।
ल ह्याप्पी बर्थडे टु you भनेर सबैले तालिम बजाइदिनु।
ल
Happy birthday to you, happy birthday to you, happy birthday to you, जन्मदिनको शुभकामना।
happy happy birthday, happy birthday to you.
Happy birthday to you, happy birthday to you.
दामी दामी। खै त आमालाई भनेको।
मेरो बहिनीलाई धेरै शुभकामना है। अनि एकदमै
Happy birthday to you. ल
ल
ल फेरि नौटङ्की गइहाल्यो नि त फेरि यता।
अब नौटङ्की भनिदिन्छ अब यसको। बुढीको बर्थडे होइन, बुढीको बर्थडे मनाउन फर्स्ट टाइम, तर उसको कस्तो नि कहिले इन्ट्रेस्ट गर्दैन नि त उसले,
काटौँ के
त्यस्तो मलाई मतलब लाग्दैन कि।
इन्ट्रेस्ट गर्थेन।
हामीले धेरै हामीले कहिले गरेको छैन।
तर यो चाहिँ आज चाहिँ
तपाईँले त मनाउँछ नि त।
जाउँ जाउँ भनेर सबै यो चाहिँ सबै एरेन्ज भनेको चाहिँ उसकै स्पेसको प्लेसको लोकेसनको चोइस पनि काइलीकै हो होइन, सबै।
ल यता आउनुहोस् त बहिनी, तपाईँ यसतिर पाउनुहोस् त। एक्सक्युज मी, तपाईँ उठ्नु ल पखानु जय नानी। ल है यहाँ देखाउनु बहिनी।
यता यता गर्नु नि त।
ल ल ल ल ह्याप्पी बर्थडे टु you, धेरै मेरो बहिनी शुभकामना है।
ल ल
ल यहाँ सुन है, जस्तो छ आफूले सकेको।
ल ह्याप्पी
हो नि
अनि
बर्थडे दाजु।
मेरो दाजुको चाहिँ यो दाजुको गिफ्ट है, यो चाहिँ
यहाँ
ल यो खोल,
अहिले नखिच्ने।
अनबक्सिङ पनि अहिले नै गरिदिइहाल्ने म त।
ए ल
ल खोली,
अब दाजु धन्यवाद,
ल ल ल खोलौँ
पैसा
ल है मेरो बहिनी।
न, आऊ खोलौँ न आमा।
दिनुभयो उहाँले चाहिँ।
खै यो पहिला काट्ने हो नि केक,
ल खोला खोला, पहिला केक काटौँ न, केक काट्नु अनि त्यसपछि
केक काटेर अनि त्यहाँ त जनालाई खुवाइदियो, अनि पेन्सन निस्केर खुवाइदियो।
आमाको हो, आमाले काट्ने हो नि, आमाले काट्ने।
दुई यता लाग्नु त, यता माफी दिनु, यता लाग्नु त।
ओइ चोथाले धेरै नगर्नु।
ल
चौथाले
ल ल
ल छोड न पहिला त्यो अहिले त्यो होइन।
आमाको तपाईँहरू
ल
केक नि यस्तो हुन्छ त।
ल मुखतिर चाहिँ नगर्नु ल।
ल
happy birthday.
Thank you.
Happy birthday.
लु बेन्सन दादाले पनि खुवाइदिउँ आमालाई।
Thank you मेरो मिस्टर।
म त क्रिम खाँदिनँ।
यताबाट आउनु, यताबाट आउनु
यहीँबाट साइडबाट अलिकति झिक न काली।
बहिनीलाई कति राम्रो आउँदो रहेछ है भिडियो गर्न
क्रिम खानु हुँदैन।
अनि
बहिनीलाई। ल मेरो बहिनीलाई
आमालाई।
अब यो नतल काले।
क्रिम लगाएको छ के फेरि?
अब फेसमा क्रिम लगाएको छ नगर न भन्दैछ।
ल खाऊ।
ल ल दाजुले पनि खुवाइदिनु।
ल खुवाइदिएछ।
गरिसक्यो।
ल हाम्रो चाहिँ बर्थडे यही हो है।
ल thank you मेरो बहिनी है।
बहिनी यस्तो मिलाएर राख्ने नि त है, यसो राख्ने
अँ ल ल मेरो दाजुले जे होस् होइन।
ल हामी चाहिँ एकदमै दामी खानासाना खाएर ठ्याक्कै झपक्कै रात पऱ्यो। ल आउनु, अब हामी चाहिँ लन्च ए डिनरको लागि, आइया काली, अब डिनरको लागि चाहिँ अर्को प्लेसमा, लोकल प्लेसमा गएर खायो अरे। खानु मन छ भने मात्रै। तपाईँलाई कस्तो छ? नाम खाँदिनँ भन्दैछ यिनीहरूले, के गर्नु भन्नु त? ल खाना त अबै खानु पऱ्यो नि।
खाने हो
ए साला बिस्तारै। खोइ अर्जुन मामा? ए साला हामीले चाहिँ माइकललाई
छालीको।
ल
नमस्ते सबैजना, धेरै माया है।
ल ल सबैलाई गुड नाइट। ल By.
Good night, bye.
ल
एकदमै एकदमै
ल
ल ल
ल बाई।
ल हेलो। ल
ए डग कति राम्रो डग, आम्मा डग यहाँ आऊ, यहाँ आऊ डग कति राम्रो नि त्यहाँ।
एकदमै पिस दामी च्वाट। अबे नगर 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 बाबा, टच नगर।
के गर्दैन, के गर्दैन,
ल हेर्नु, ल हेर्नु।
Cute dog, है?
हो क्युट लाग्यो
माइकलले तलेर कस्तो हाँसिन्छ।
बिचरा। माइकललाई यता लिएर आयो भने कति ह्याप्पी हुन्छ है भन्दैछ हेर्नु
हेर्नु न यहाँ बस्ने
है। तर एकदमै दामी रहेछ हौ यो, एकदमै पिस है, बसेर खानु ओर्नु त चट्ट एक दुईजना मात्रै आउनु ठिक। यो बुढाबुढीसँग इर्दा उर्दासँग चाहिँ
दुईजना मात्रै को को को
दुईजना मात्रै, अब म अनि मन परेको मान्छे।
अहिले भेट लाग्छ नि। अहिले गुरुङलाई न्यु खोज्दैछ आज बिहानदेखिको
अनि
होला नि फेरि।
आछु जाडो भयो।
100 छ।
100 छ भन्दैछ होइन, कति राम्रो के यो।
You ready?
आऊ ल मिस्का, ल thank you. हुन्छ ल ल आऊ मिस्का,
ल ल आउन ल।
ल गाडी आइसक्यो ल।
लु लु हिँड बेबी हिँड्नु लु।
कसमा जान्छ?
यस्तो गर्दैन नि
हजुर पनि जाऊ भन्छ। ल खोलाको साउन्ड यस्तो दामी च्वाक। हामी चाहिँ बुढा नीलकण्ठ गएर लास्टमा आउने भनेको लोकलमै हो। हामीलाई भात खानुपर्छ, हामी तन्दुरी।
सबै कुराहरू यहाँ सम्झ है, फेरि अहिले भोलि यहाँ लिन आउँदिनँ है म त फेरि जहिले पनि।
आमा आमा
यहाँ मेरो यहाँनिर 10,000को सामान है यो मेरो चाहिँ।
म त अचम्म लागेको छ है।
यो चाहिँ मेरो भित्री कपडाहरू क्या।
यो छ नि यो मैले चाहिँ अब गिफ्ट मेरो बुढीलाई तन्द्राङ र थुन्द्रिङ 10,000 10,000
यस्तो कति?
1, 2, 3.
तन्द्राङ र थुन्द्रिङ मात्रै हो यो होइन। तन्द्राङ थुन्द्रिङ कपडा 10,000। गेस मैले के भन्यो तपाईँले बुझ्नु होला नि। तान्द्राङ थुन्द्रिङ कपडा 10,000।
ओ यस्तो हेरेर त अनि वे गर्दैछ हेर। ल खाना खाऊँ यहाँनिर। ल के के अर्डर गर्ने? ल
तन्दुरी पनि बनिहाल्ने होइन
तन्दुरी चाहिँ खाँदै गरौँ, नान रोटीसँग प्लेन उयो है नान है
अन्त प्लेन नान अन्त
तन्दुरी। अनि त्यसपछि ऊ अर्जुन दाजुले भन्छ तन्दुरी चाहिँ भन्नु त। अनि त्यसपछि सुन यहाँ आउनु त गुरुङ सर, उयो भनौँ न त्यो के भन्छ हरियो हरियो हुन्छ नि के अरे पालक
सुन्नु, तन्दुरी चाहिँ हामीलाई के गरिदिनु भने
पालक पनिर
पनिर अनि चिकन ग्रेभी।
चिकन।
छिटो भोक लाग्यो आमामा, उहाँ पनि खाएर त आएको, तर हामीलाई चाहिँ के फेरि भातै नखाइकन हुँदैन नि त, सदा फुर्सद हुँदैन। आज अब निक्लेको बेला एकैचोटि खाइवरी जाने जामजुमै।
लु म त लोकलमा चट्टै लोकल छ मेरो त।
यस्तो उताबाट आइकन अर्जुन भाइ ऊ त्यो पछाडिको कराई के हो, त्यस्तो कराई कहाँ पाउँछ ल्याइदिनु न भने, तताएर खाँदा कस्तो मजा हुन्छ नि, कहाँ पाउँछ भन्नु त?
यो पसलमा पाइन्छ नि, पैसा भए जे पनि पाइन्छ पसलमा, के कुरा गरे भने जति पनि पाउँछ।
बेबी यो पानी खाऊ, यो तातो तातो पानी खाऊ, तातो पानी खाऊ।
पानी खाऊ काली, पानी खाऊ, तातो पानी खाऊ, तातो तातो खाऊ।
यो चाहिँ खाऊ, यो चाहिँ खाऊ।
अझ
यसले र
आज चाहिँ
अब आज चाहिँ बहिनीको बर्थडे खाइबस्छ
आज लिएर
मेरो बर्थडे हो नि त।
न, सबै खाइबस्छ।
आज हाम्रो बर्थडे मध्ये
हजुर मामाले हेर्नु न कति मजाले खाइसिँदैछ। यसो ल कति खान्छु होला मैले। उहाँ पनि खान त खाएको हो।
कस्तो राम्रो छ कि कराई पनि है।
अँ कराई कस्तो चिटिक्क परेको, कहाँ किनेको सोध्नु है अहिले सोध, नत्र हामी पनि लिएर जानु पर्छ उ त्यस्तो कराई। मलाई पनि मनपर्छ क्या उ त्यस्तो सानो सानो चिटिक्क परेको कराई।
बटुकोको सट्टामा कराईमै ल्याएर खाने कि।
अँ है हो। ल हाम्रो चाहिँ यहाँ है, तर कराई चाहिँ ठुलो देखाउने
आयो
यही कराई चाहिँ यही हामीलाई नि यस्तै कराई लाने कि।
होइन, तर कराई मजाको नै। कहाँ पाउने होला है अर्जुन दाजु यो कराई?
पाउँछ, जहाँ पनि पाउँछ।
यो चाहिँ के रहेछ गुरुङ सर यो?
चिकन ग्रेभी भनेको थियो, चिकन ग्रेभी होला।
ए अनि चिकन ग्रेभी त ग्रेभी साह्रै ग्रेभी बनाइदिएछ।
अनि किन बनाएर चाहिँ अनि हो किन
ल ल ठिक छ। यो चाहिँ पालक पनिर ठिकै लगाइदियो हो यहाँ।
यस्तो प्लेट यहाँ हालिदिनु, जुत्छ ऊ मजाले पनि हालिदिनु।
तर मिठो छ है यहाँ चाहिँ खाना चाहिँ, मिठो लाग्छ मलाई चाहिँ।
सुन्नु न भाइ, डल्ले खुर्सानी पाउँछ?
रोटी, नानीको रोटीहरू आउँदैछ।
डल्ले खुर्सानी किन डल्ले खुर्सानी पाउँछ?
रोटी यहीँ छ। ए रोटी
एक किलो किन एउटा प्लेट
ए रोटी त्यहीँ छ अरे नानीहरूको।
मिस्का तिमी यता आऊ यहाँनिर।
ल जो उता दा होइन होइन यहीँ होस्। एउटा प्लेट एक्स्ट्रा भाइ, एउटा
एक्स्ट्रा
दुईटा प्लेट, दुईटा प्लेट।
प्लेट बच्चालाई एउटा ल्याइदिनु न। अँ दुईवटा चाहियो नि साँच्ची।
होइन चाहिँदैन
हो ल ल बाउ छोरा एउटा एकै ठाउँमा
यहाँनिर हुन्छ नि त
के खाएको अर्जुन दाजु? नान
खाइहालेँ मैले। कस्तो आएको, कस्तो राम्रो नाम पाउँछ कि
ल मिस्कालाई पनि दिइहाल्नु।
कस्तो जाडो भयो।
ल बस न बस। ल ल प्याज खोर्सानी जम्मै डाङडुङ हालिदिनु ल।
आमा खुर्सानी त टन्नै। अझै हालिदिनु, अझै हालिदिनु, अझै हालिदिनु, अझै अझै प्याज पनि हालिदिनु, प्याज पनि हालिदिनु।
खान्छ क्या पिरो। ल अँ ल ल
खाएँ है मैले चाहिँ।
दाइ
खानु ल
हजुर इसी हालिदिनु।
आमा खाने हो।
हजुर खानु ल। ल बेन्च ल ल ल खानु गुरु छ। सोर्दैछ क्या खाइदिन्छ नि रोटी, बेसिक्क मन पराउँछ।
दाइ पनिर कहाँ राख्यो?
भयो भयो, अझै पनिर हालिदिएर
ल अलिकति त्यसमा डिप गरेर राखौँ होला बाबा, पनिर हो पालक पनिर।
मा पनिर पनि हेर्नु खाएँ है मैले।
ल ल खानु खानु
म त खाँदिनँ त्यो त।
ल खानु खानु गुरुङ सर हजुर पनि
हजुर खानु यो।
खानु न हजुर, म नि खान्छु। ल गुरुङ सर यो तपाईँले लानु, म र मिस्का सँगै खान्छौँ त्यहाँ त हजुरले यसमा हालेर खाँदै गर्नु।
हो
मिस्का र म यसमा खान्छु नि।
साह्रो मिठो
Thank you.
साह्रो मिठो, पर्दैन मिठो।
मिठो
ल ल
मिठो छ हौ तर खानेकुराहरू चाहिँ यहाँ। ल अर्को हाम्रो सेकेन्ड लट आयो है नान, साह्रो मिठो छ नि त यहाँको।
बाबु खुर्सानी ल्याइदिनु है।
साह्रो मजा आउँछ यो यहाँको नान चाहिँ एकदम बेस्ट।
मिठो
अहिलेको बियर तातो भयो अरे, त्यो खाएर नि फेरि चिसो भन्छ, घाँटी दुख्यो भने चाहिँ फेरि
अरुण दाईको
चिसो चिसो छैन
बर्थडे चाहिँ
बर्थडे चाहिँ मलाई होइन उसलाई चाहिँ लाग्यो चिसो छ त, यस्तो चिसो
उसलाई
अलि, योभन्दा अलिकति छ। ए होइन, यसले हाल्छ, यसलाई
बाहिरको मात्रै छ अरे हौ।
ल्याउ त यता म
ल ए
धेरै नहाल्छ है।
खानु न खानु,
ल
यता फेरि काइली म्यामको फेरि यो फेरि फेभरेट हो यहाँको नान चाहिँ है फेरि
तातो तातो मेरो चाहिँ फेभरेट है यो।
नान रोटी जुत्ता चिकन तन्दुर।
एकदम नान त्यस्तो राम्रो जग्गाबाट चाहिँ हामी उछिटेर चाहिँ यहीँ नान खान आएको यहाँनिर।
मेरो बहिनीलाई फेरि यो मन परेको छ त्यसरी। यो
यो मिठो लाग्यो उसलाई चाहिँ हाम्रो यहाँनिर सुक्खा रोटी,
उनीहरूलाई चाहिँ नान छैन है, यो सुक्खा रोटी पिरो।
यो चाहिँ आटाको रोटी होइन।
मैले चाहिँ बियर खाइदिएँ मजाले।
ह्याप्पी बर्थडे दाइ।
ह्याप्पी बर्थडे दाइलाई र दिलाईलाई भन।
अनि तपाईँलाई लागेको छ त अब अहिले जाने
आज मामाको बर्थडे होइन, काईलीको।
कसको बर्थडे हो?
काईलीको।
ल मेरो छोरी
घिउहरू केहीमा मिक्स छैन नि, म फेरि घिउ आइटम खाँदिनँ क्या, त्यही भएर।
भनिदिइसकेको त मैले होइन।
ए हो ल मटन खान चिकन खान,
उहाँले घिउ खानुहुन्छ।
बेबी
घिउ त खानुहुन्छ ल्याइदिँदा हुन्छ।
आमालाई त्यहाँनिर डिस्टर्ब हुन्छ। हस् मेरो एकछिन एकछिन एकछिन
ल अब नान रोटी टन्न खायौँ, अब पड्काउने हो। अर्जुन दाजुलाई पनि चिकन खाना अलिकति है।
त्यो पनि लैजा भने यहाँ राखेको
होइन नि यहाँ राख्नु नि यता
अर्जुन दाजु चाहिँ एकछिनमा खानुहुने अरे, किनभने बियर खाँदै हुनुहुन्छ नि त।
त्यो पालक
अब हामी गुरुङ सर र म चाहिँ ज्याम ज्याम। ल खानु गुरुङ सर,
खाना
ल खानु खानु गुरुङ सर।
म त नहाल्नु, त्यो घिउ उहाँले ज्वाइँले चाहिँ हालिदिनु टन्न।
दाइ एकछिन न,
म त घिउ नखाने पचन शक्ति
एक चम्ची आलु चाहिँ लगाइदिनुहोस् न मलाई।
अझ अझै हाल्छु, त्यो सबै हाल्नु।
भयो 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 भयो। ल म चाहिँ घिउसरी पहिला भात खान्छु है।
घिउ छ है अहिले उयो होला है। माम पनि के साह्रो एक एक गाँसमा सकेला जस्तै छ त हौ।
झिक्दिन
ल बे घिउको मात्रै खानुभएको
ल ल
दामी छ है तर यहाँको खाना चाहिँ। मेरो टोपी हराएको यहाँ कहाँ बिर्सिन्छ र म। मटन है यो चाहिँ, मटन खाना। ल ल गुड नाइट सबैजना। ल हाम्रो फेरि तन्दुरी पनि आइपुग्यो है। तन्दुरी चाहिँ अघि नै मगाएको तर भर्खर आइपुग्यो। खास यो नानसँग खानुपर्ने हो, टाइम लाग्छ नि त।
टाइम लाग्दो रहेछ त यहाँ धेरै प्याक हुन्छ।
ल हामी चाहिँ यसै गरेर खान्छौँ। हजुरहरूलाई के कस्तो लाग्छ आजको भ्लग भनिदिनु होला।
मैले चाखिन्छ है।